बैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि जिल्ला जिल्लामा रौनक सुरु भएको छ। दलहरूले स्थानीय तहका उम्मेद्वारहरूको टुङ्गो लगाउन छलफललाई तीव्रता दिएका छन्। नेपाली काङ्ग्रेस अर्घाखाँचीले स्थानीय तहको चुनावलाई केन्द्रित गरेर छलफल र भेलालाई तीव्रता दिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाल जिल्लामा आएर दौडधुपमा व्यस्त हुनुभएको छ।
लाग्छ गठबन्धन नेपाली काङ्ग्रेसले आफ्नो संगठन विस्तार गर्नको लागि रणनीतिको रूपमा प्रयोग गर्नुपर्दछ। काङ्ग्रेस बलियो पालिकामा छ, जुन पालिकामा काङ्ग्रेस बलियो छ त्यहाँ निश्चय नै काङ्ग्रेसको दाबी रहन्छ। अबको नेपाली काङ्ग्रेसको विजयको सुनिश्चितता मुलुकलाई भ्रष्टाचारको दलदलबाट मुक्त गराएर एउटा सामाजिक परिवर्तनको लागि, आर्थिक क्रान्तिको प्रारम्भ गर्नको लागि पनि फेरि नेपाली काङ्ग्रेसको विजयको आवश्यकता हामीले महसुस गरेका छौँ।
काङ्ग्रेसको सांगठनिक अवस्था बुझ्न अर्घाखाँची आउनुभएका काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले स्थानीय तह निर्वाचनमा लुम्बिनी प्रदेशका 12वटै जिल्लामा काङ्ग्रेससहित 5 दलीय गठबन्धन गरेर चुनावमा लड्ने बताउनुभयो।
बैशाख 30 गते स्थानीय तहको चुनाव जित्ने अरू पार्टीसँग लड्नुपर्ने भएको कारणले गर्दा ती तिता मिठा कुरा सबै छोडेर अब पार्टीका साथीहरू, पहिलो पार्टीका साथीहरू आफू गठबन्धन गर्नु, नेपाली काङ्ग्रेसका साथीहरू एक मन एक तनका साथ काङ्ग्रेस जित्नुपर्छ भन्ने भावना साथ अगाडि जान पनि मैले यहाँहरूलाई आग्रह गरेँ। यदि त्यो सोचका साथ गएनौँ, हिजो अधिवेशनमा मलाई कसले सहयोग गर्यो, कसले मलाई असहयोग गर्यो भन्ने भावनाले नेतृत्वले सोच्यो अथवा नेतृत्वमा नआउने साथीहरूले पनि मलाई हिजो त नेतृत्वमा आउनु दिया होइन, आज म यसका लागि किन सहयोग गर्छु भन्ने भावना लियो भने काङ्ग्रेसले कतै जित्न सक्दैनौँ। हामीले जित्न सकेनौँ भने के हुन्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यसकारण पनि यहाँहरूले सबै कुरा छोडेर यो काङ्ग्रेसलाई स्थानीय सरकार मात्र जित्ने होइन। यदि नेपाली काङ्ग्रेसको नेतृत्वविहीन नेतृत्व भएन भने के हुँदो रहेछ भन्ने कुरा 3 वर्ष कम्युनिस्टहरूको शासन सत्ताले देखाइसकेको छ। हाम्रा खुन पसिना नेताहरूले जुन खालको बगाएर लिएको यो परिवर्तनलाई बचाउनलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्व हुनुपर्ने रहेछ भनेर प्रमाणित भइसकेको छ।
सभापति पुनले केही जिल्ला र स्थानीय तहमा भने आवश्यकता अनुसार काङ्ग्रेसले गठबन्धन गर्ने पनि बताउनुभयो। काङ्ग्रेस केन्द्रीय समितिले जिल्ला कार्य समिति र प्रदेश समितिको अधिकार कुण्ठित गर्न खोजेको भन्दै सभापति पुनको आपत्ति समेत थियो।
सचिवजीले बेला बेला कार्यालयबाट अथवा अन्य नेताहरूले बेला बेला तपाईँहरूले वडाको टिकटको नोमिनेसन फर्म बुझ्न पठाउनुहोस्, तपाईँले चिठी लेखेर पठाउनुहोस् भन्नुहुन्छ। मैले चिठी लेखेर कसरी पठाउनु? विधानअनुसार जे छ व्यवस्था त्यो गर्नुहोस्। हामीलाई विधानअनुसार टिकट निर्णय गर्ने अधिकार दिएको छ, त्यो कार्यान्वयन गर्ने अधिकार पनि त्यही लेखेको छ। त्यसैले त्यो कार्यान्वयन गर्ने पनि अधिकार त्यहाँ भएको कारणले गर्दा कार्यान्वयन पनि हामीले गर्न पाऊँ, त्यो कार्यान्वयन पनि हामीले गर्नुपर्छ भन्ने मान्यता साथ मैले कडा एउटा फरक मत राखेको छु। यो चाहिँ म मान्दैन भनेको छु। हामीले पार्टीभित्र मैले यति भन्न चाहन्छु, म 10 वर्ष त्यो कथित सशस्त्र द्वन्द्व बेला मेरो रोल्पामा 122 जना, 121 जना, त्यतिखेर यो स्थानीय तहको चुनावपछि एकजना 122 जना माओवादी साथीहरूले मभन्दा सिनियर साथीहरूलाई कतै कतै काटे मारे। त्यो सायद त्यो फेला परेको भए त्यो पनि मर्नेमा म पनि थिएँ। म नाफाको जिन्दगी बाँचेको छु। मलाई जति दिन बाँच्नु छ, जति दिन यो पार्टीमा रहनु छ, मैले गलत निर्णय गर्दैन, गलत तरिकाले जाँदैन भनेर मैले प्रतिबद्धता जारी गरेको छु।
2074 सालको स्थानीय तह निर्वाचनमा 6 स्थानीय तहमध्ये 4 पालिकामा काङ्ग्रेस माओवादी गठबन्धन भएको थियो। त्यसमध्ये 3 तहमा गठबन्धन उम्मेद्वार विजय भएका थिए। छत्रदेव र पाणिनी गाउँपालिकामा काङ्ग्रेस एक्लै लडेर जितेको थियो। काङ्ग्रेस माओवादी गठबन्धनबाट भूमिगास्थान नगरपालिका प्रमुखमा जितेका रेशम थापा माओवादी छाडेर अहिले एमालेमा लाग्नु भएको छ। एमालेबाट उपाध्यक्षमा निर्वाचित लक्ष्मी गौतम काङ्ग्रेस प्रवेश गर्नुभएको छ। अर्घाखाँची काङ्ग्रेस सभापति केशव श्रेष्ठको संयोजकत्वमा फागुन 29 गते नै 5 दलीय संयन्त्र गठन भएर पालिका स्तरमा संयुक्त बैठक बसेर कार्यक्रम सञ्चालन भइरहेका छन्। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।